नमस्कार। आज नवौं अध्याय लिएर उपस्थित भएको छु। अवश्य पनि नवौं अध्यायका कथाहरू के कस्ता छन्, आउनुहोस् स्तुतितर्फ लागौं, स्तुतिपछि कथातर्फ।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पिठ्यूमा बोकेर पृथ्वी भ्रमण गरिरहेको देखि वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो संसारमा समस्त ब्रह्माण्डमा एउटा पनि जीव पाइने छैन। हजुरले यो ब्रह्माण्डको रक्षा गर्ने, रचना गर्नेले शिवजीले रक्षा गर्ने, हजुर दुईले नगरे यो विश्वको सुरक्षा कसले गर्ला? यस बखतमा शिवजी दक्षको यज्ञबाट सतीलाई पिठ्यूमा बोकेर पृथ्वी भ्रमण गरिरहनु भएको छ। जबसम्म सतीदेवीको मृतदेह रहला तबसम्म शिवजी भ्रमण नै गरिरहनेछन्। अब हजुरको मायाले माखा, झिङ्गाहरू, औँसाहरू, किराहरू उत्पन्न गरिकन शरीरमा अर्थात् शिव सतीदेवीको अङ्गहरू गलाउनु पर्यो र पतन गराइदिनु पर्यो। यस्तो सकल देवताको बिन्ती सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे देवहरू हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिँगा उत्पन्न गरी औँसा पारिकन सतीदेवीको देहलाई गलाएर पतन गराउनेछु, यसमा कुनै शङ्का नगर। अब तिमीहरू आफ्नो स्थानमा जाऊ भने भगवान विष्णुले यस्तो आश्वासन दिएपछि देवताहरू हवस् त भनी विष्णु भगवानलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगाहरूलाई उत्पन्न गरी औँसाहरू पारिदिनु भयो अनि सतीदेवीको शरीरमा लाई टुक्रा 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 पारेर पतन गराइदिनु भयो। जहाँ जहाँ एक एक अङ्गहरू पतन हुँदै गए, जहाँ जहाँ अङ्गहरू पतन भयो त्यहाँ त्यहाँ एक एकवटा पीठहरू उत्पन्न भए। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू शिवलिङ्ग उत्पन्न गराए। सबभन्दा पहिले नेपालको गुह्यमा गुह्य पतन भयो र नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वरी महादेवी उत्पन्न भए। शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा इन्द्रादि देवता आए तपस्या गरेर ईश्वरी प्रसन्न भई सत्यतीर्थ द्वापर कलियुग यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन् र फेरि वाराणसीमा जाँदा शिर पतन भयो र वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आए नाचगानद्वारा तपस्या गरेर ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन् र फेरि काम रूपमा जाँदा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कीर्ति योगिनी चक्रधरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पातालमा सदा यक्षगणका रूप नामले विख्यात हुनेछौ भनी वरदान दिइन्। फेरि पौरबन्धमा गएर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दैत्यगण आई तपस्या गरेर ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी।
देवगणलाई जित्न सके भनी वरदान दिइन् र फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे र त्यस पुण्यभूमिमा किन्नरगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई इच्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा पुगी अङ्गको छाला पतन भयो। कन्नकुब्ज पीठ सकला देवी छकेश्वरी योगिनी र दुग्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो र ईश्वरी प्रसन्न भई देवलोक जित्न सके भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा पुगी बायाँ कान पतन भयो र पूर्णगिरी पीठ पूर्णा देवी कपाल कुण्डला नाम योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका साथमा सभामा नाचगानमा कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दाखेरि दाहिने हात पतन भयो। अस्तातक पीठ तर्केश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेर त्यस पुण्यभूमिमा राधिकागण आएर तपस्या गरेर ईश्वरी प्रसन्न भई तिमीहरू सदैव कृष्णका दाहिने अनुकूल रहनु भनी वरदान दिइन्। र फेरि चामुण्डाचलमा पुग्दाखेरि बाहु पतन भयो। चामुण्डाचल पीठ पुकुम्बी योगिनी चामुण्डा देवी र इच्छा विरूपेकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनेर चाहिँ वरदान दिइन्। र फेरि एकावीरमा पुग्दाखेरि बायाँ हात पतन भयो र एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कर्णवीर आएर त्यहाँ चाहिँ तपस्या गरे। कर्णवीर आदि शमशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भइकन सम्पूर्ण मृतकको दाह गर्न सके भनी चाहिँ वरदान दिइन्। फेरि कामरोष्ठमा पुग्दाखेरि घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी महाकालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर तपस्या गरिन् र ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिए। र चाहिँ फेरि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो र त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आएर नाना उपचारले पूजा सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेपछि दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा आएर अनेक स्तुति गरेर ब्रह्माजीले तपस्या गरेर ईश्वरी प्रसन्न भइकन वरदान माग्दाखेरि ब्रह्माजीलाई तिनै लोकमा सृष्टि गर्न सकु भनी वरदान दिइन्। र ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि भृगु क्षेत्रमा पुग्दाखेरि उपल्लो दाँत पतन भयो। भृगु पीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भइन्, तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रादेवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दशदिक्पाल आएर तपस्या गरेर ईश्वरी प्रसन्न भई तिमीहरू आफ्ना दिक स्थितिमा रहन सके भनी वरदान दिइन्। फेरि केदारमा पुग्दाखेरि देब्रे हात पतन भयो र केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे।
त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी। एकादश रुद्रहरूले हाम्रो तेज समान अरू कसैको तेज नहोस् भनी तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दाखेरि तालु पतन भयो र श्रीपीठ कमला देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्टवसु आएर षोडशोपचारले तपस्या र पूजा गरे। ईश्वरी प्रसन्न भई अष्टवसुहरूलाई वाक्सिद्धि होस् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दाखेरि नाभि पतन भयो। नाभि पतन भइसकेपछि एकावीर देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर नाना रत्न मणिमाणिक्य चढाइकन पूजा र तपस्या गरेर श्री ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्दा नागहरूले सप्त पाताल लोकको अधिपतित्व प्राप्त होस् भनी मागे। तथास्तु भनिन् र फेरि जालन्धरमा पुग्दाखेरि तल्लो ओठ पतन भयो। जालन्धर पीठ जलपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनु गाई आई नित्य दुध अर्पण गरेर तपस्या गरिन्। ईश्वरी प्रसन्न भई कामधेनुले भनिन् कि मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनिसकेपछि तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपालका केशहरू पतन भए। कुशलान्तक पीठ भूतकर्णा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा अश्विन्यादि 27 नक्षत्र आएर शक्तिका साथ भक्तिका साथ तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्दा ज्योतिष नक्षत्र आदि ज्योतिषादि शास्त्रहरू हाम्रो अधीनमा रहन् भनी मागे। त्यसपछि फेरि तथास्तु भनिन्। मल्लवीमा पुग्दाखेरि पैताला पतन भयो र मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादश आदित्य आएर तपस्या गरेर ईश्वरी प्रसन्न भई भनिन् वरदान माग भन्दा द्वादश आदित्यले भने हामी 12 महिनाका अधिपति हुन सकौँ भनी मागे। यस्तै गरी तथास्तु भनेर जाने वरदान दिनुभयो। फेरि देवकोटमा पुग्दाखेरि बायाँ घुँडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेषादि 12 राशिहरू आएर तपस्या गरे अनि ईश्वरी प्रसन्न भई भन्नुभयो तिमीहरू सधैँ मनुष्य हाम्रा अधीनमा रहन् भनिसकेपछि तथास्तु भन्नुभयो। फेरि गोकर्णमा पुगेर बायाँ कान पतन भयो र गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी योगेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विष्कुम्भादि योगहरूले ठुलो कष्ट सहेर तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ती योगहरूले ज्योतिष शास्त्रमा हाम्रो अधीन रहोस् भनेर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा पुग्दाखेरि तल्ला दाँतहरू पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सत भूतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरेर ईश्वरी प्रसन्न भई बागमती आदि नदीहरू भुक्ति मुक्ति दिन सक्ने अधिकार प्राप्त होस् भनी तथास्तु भनिन्। फेरि तालु मातुलेश्वरमा पुग्दाखेरि स्तन पतन भयो र मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कश्यपादि ऋषिहरूले तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र ती ऋषिहरूले चारै वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुग्दाखेरि दायाँ बायाँ स्तन पतन भयो र विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण कर्णेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कृष्ण आएर तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित भउन् भनी मागे र तथास्तु भनी वरदान दिएन। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थाने परमेश्वर्य व्रतकथायां सतीदेवी अंगपतन नाम नवमोत्सवः सम्पूर्णम्। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्।